अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने भएको छ। अमेरिकी संचार माध्यमका अनुसार राष्ट्रपति जो बाइडेनको प्रशासनले कोरोना भाइरस विरुद्धको फाइजर खोपको 50 करोड मात्रा अबको 2 वर्षभित्र विश्वका विभिन्न देशलाई उपलब्ध गराउने तयारी गरेको हो। त्यसमध्ये यो वर्ष झण्डै 20 करोड मात्रा उपलब्ध गराइनेछ। बाँकी मात्रा सन् 2022मा वितरणको तयारी अमेरिकाले गरेको हो। अमेरिकालाई गरिब देशहरूमा कोरोना भाइरस विरुद्धको खोपको दर वृद्धिका लागि सघाउन दबाव परिरहेको छ। अमेरिकी राष्ट्रपतिका रूपमा पहिलो विदेश भ्रमणको सुरुवात गर्दै बाइडेन युकेमा ओर्लिएपछि पछिल्ला खबरहरू सार्वजनिक भएका हुन्। विश्वभर 50 करोड मात्रा खोप वितरण गर्ने योजनाबारे राष्ट्रपति कार्यालय व्हाइट हाउसले औपचारिक रूपमा जानकारी दिन भने बाँकी नै रहेको छ। तर विदेश भ्रमणमा निस्किने क्रममा राष्ट्रपति बाइडेनले आफूसँग विश्वलाई खोप वितरण गर्ने सम्बन्धमा एक योजना रहेको त्यो चाँडै घोषणा गर्ने बताएका छन्। अमेरिकी सरकारले 92वटा कम आय भएका देश र अफ्रिकी संघलाई उक्त खोप सहयोग गर्ने जनाएको छ। कोभ्याक्स कार्यक्रम मार्फत सो खोप वितरण गरिने भनिएको छ। पछिल्लो वर्ष स्थापित कोभ्याक्सले धनी र गरिब देशहरूबीच खोपको पहुँचमा विभेद नहोस् भन्ने आवाज उठाउँदै आएको छ। अमेरिकाले यसअघि कोभ्याक्स मार्फत 6 करोड खोपको मात्रा उपलब्ध गराउने घोषणा गरेको थियो। यसै हप्ता ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले अर्को वर्षको अन्त्यसम्म विश्वलाई खोप लगाइसक्ने प्रतिबद्धता गर्न आफूले G7 का नेताहरूलाई अनुरोध गर्ने बताएका थिए। युके र क्यानाडाले कोभ्याक्स कार्यक्रमलाई आफूले दिने खोपको परिमाणबारे खुलाएका छैनन्। यसपटक शिखर बैठकमा कोभिड पछिको पुनर्स्थापना र बलियो स्वास्थ्य प्रणालीबारे छलफल हुनेछ। G7मा America, Canada, France, Germany, Italy, Japan, बेलायत सहित युरोपियन युनियन छन्। 8 दिने भ्रमण तालिका लिएर बाइडेन बुधबार साँझ बेलायत पुगेका हुन्। युरोपको आफ्नो भ्रमणको अन्त्यमा उनले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भेट्ने कार्यक्रम छ, जुन विश्वकै लागि बहुप्रतीक्षित भेटका रूपमा रहेको छ।